मण्डली परिवारलाई जय मसीह, साथै इन्टरनेट परिवारलाई पनि मेरो जय मसीह। गएको दिनमा हामीहरूले आदरणीय पास्टर गुरुबाबा सायद केही 2 हप्ता अगाडि होला, दोस्रो र तेस्रोमा उहाँको वचन हामीले सुनिरहेका थियौँ, विश्वासको वचन हामीले सुनिरहेका थियौँ। गएको हप्ता चाहिँ मध्यम क्षेत्रले उहाँबाट विश्वासको वचन हामीले सुन्यौँ र हामी धेरै त्यो विश्वासले धेरै हाम्रो विश्वास पनि बढेको छ। प्रभुको स्तुति होस्। आज मेरो शीर्षक चाहिँ विश्वास र काम, विश्वास र कामको वचन छ। हामी उत्पत्ति 12 निकाल्नेछौँ पुरानो करारमा। म 1-2 पढ्छु, तपाईँहरूले सुन्नु सक्नुहुन्छ। यदि बाइबल छ भने निकालेर हेर्नु सक्नुहुनेछ। कनानतिर अब्राहमको यात्रा, उत्पत्ति 12 को। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। 2, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। अनि तल एकचोटि 4 र 5 म पढ्नु लागेको छु। यसै कारण परमेश्वरले परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लुत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनको स्वास्नी सराई र तिनका भतिजा लुत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। परमेश्वरले यस वचनमा आशिष दिउन्। आजको वचनमा कतिवटा कथनहरू म भर्नेछु, प्रतिज्ञा त्यही नै हो, तर बुझ्नुको लागि कतिवटा कुराहरू म त्यसलाई बुट्टा भर्नेछु, भनौँ न, बुट्टा भर्नेछु। विश्वासको अर्थ अस्ति हामीले मध्यम क्षेत्रले आदरणीय पास्टर गुरुबाबुबाट पनि हामीले सुनेका थियौँ। विश्वासको साधारण अर्थ भनेको चाहिँ पत्यार गर्नु, दृढ निश्चयता हुनु, आस्था राख्नु, यकिन गर्नु र भर पर्ने कुरालाई विश्वास भनिन्छ। बाइबलको रोमी 12:3 अनुसार परमेश्वरले हरेक मानिस जातिलाई जन्मजातै साधारण विश्वास दिनुभएको छ। हिब्रू 11:1 विश्वासको राम्रो परिभाषा त्यहाँ पाउँछौँ हामी। त्यहाँ लेखिएको छ हिब्रू 11:1, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो भनेर त्यहाँ लेखेको देख्छौँ हामी। तथा नदेखेको, नजानेको, प्रकट नभएको कुरा, वस्तु, अवस्था आउने समयमा चाहिँ हुन्छ नै, जस्तो विश्वास गरे त्यस्तै हुन्छ नै भनेर भर पर्नेलाई ठुलो विश्वास भनिन्छ। ठुलो विश्वास। कुनै पनि परिवार आमा बाउले छोराछोरीमाथि विश्वास गर्छ, छोराछोरीले आमा बाउलाई विश्वास गर्छ, अरू परायालाई विश्वास र भर पर्नु सक्दैन। यस्तै प्रकारले हामी परमेश्वरका सन्तानहरूले हाम्रो जीवनमा विश्वासयोग्य परमेश्वरमा र उहाँको वचन तथा प्रतिज्ञामा ठुलो विश्वास राखेर जिउनु चाहिँ साँचो विश्वास र परिपक्व विश्वासी हो। त्यस्तोलाई चाहिँ परिपक्व विश्वासी हो। हाम्रो परमेश्वरमा हामी कति भरोसा योग्य छौँ। उहाँ त भरोसा विश्वास योग्य हुनुहुन्छ। हाम्रो चाहिँ उहाँमा कति भरोसा र विश्वास छ। उहाँले सबै कुरा गरिदिन सक्नुहुन्छ भनेर हाम्रो कति विश्वास राख्छौँ हामीले उहाँमाथि, कति भर पर्न सक्छौँ उहाँमाथि। त्यसको आधारमा छ आजको वचन। आजको वचनको विश्वासलाई चार भागमा हामी हेर्नेछौँ। आशाको विश्वास, तयारीको विश्वास, पर्खने विश्वास र प्रकट गर्ने विश्वास। आशाको विश्वास, हामी यहाँ सङ्गतिमा आउँछौँ, आशा लिएर आउँछौँ हामी। हामी आज परमेश्वरले के भन्नुहुन्छ भनेर आशा लिएर आउँछौँ हामी। अनि तयारी भएर आउँछौँ हामी चर्चमा आउँदाखेरि परमेश्वरको विचार, परमेश्वरको वचन सुन्न, आराधना गर्न तयारी भएर आउँछौँ हामी। भेटीको तयारी भएर आउँछौँ हामी, नुहाइ धुवाइ तयारी भएर आउँछौँ हामी। त्यो तयारीको विश्वास हो। अनि पर्खने विश्वास र प्रकट गर्ने विश्वास, हामीमा यो दुईटा विश्वास, पर्खने विश्वास, प्रकट गर्ने विश्वास चाहिँ लामो समयसम्म परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु पर्ने विश्वास हो तिनीहरू। यी चारै प्रकारको विश्वासमा जिउने विश्वासीहरू, क्रिस्चियनहरूको जीवनमा आश्चर्य कर्म घट्छ। आमेन। यी चार प्रकारको विश्वासमा आधारित हाम्रो जीवन छ भने हाम्रो जीवनबाट आश्चर्य कर्म घट्दछ, उद्वेगको काम हुन्छ। उत्पत्ति 12:1 र 2 को प्रतिज्ञा अनुसार परमेश्वरको प्रतिज्ञा अब्राहमलाई दिएको थियो। अनि अब्राहम परमेश्वरको प्रतिज्ञा अनुसार आफ्नो परिवार लिएर, आशाको विश्वास लिएर मूर्ति पूजक देश, कल्दीहरूको देश अनि मूर्ति पूजक घरानाबाट, उरबाट तयारीको विश्वास लिएर, तयारी गर्नु पर्यो नि त, कहाँ जाने कहाँ जाने, परमेश्वरले त प्रतिज्ञाको मुलुकमा लानु निस्केर आइज भन्नुभयो, अब कहाँ जाने, सबै तयारीको विश्वास लिएर नजानेको, नदेखेको, थाहा नभएको प्रतिज्ञाको मुलुकतिर हिँडे। उनीहरू उरदेखि कनान मुलुकमा आइपुग्दाखेरि झन्डै 300 माइलको दूरीको हिँडाइ उनीहरूले हिँडे। अनि मान्छे मात्र होइन, पशु प्राणीहरू पनि थिए उनीहरूसँग, नोकरहरू थिए हारानमा प्राप्त गरेका मानिसहरू। अनि लुत पनि काकासँग भतिजा पनि पछि लागेको थियो, अब्राहम अनि सराई, यी एउटा सानो झुन्ड कनानतिर हिँडे, निस्केर हिँडे आउनलाई कनानतिर, प्रतिज्ञाको मुलुकतिर। अब कहाँ जाने, कसरी पुग्ने? त्यति बेला अहिले यस्तो बाटो, यीशु प्रभुको समयमा पनि त्यति बेला चाहिँ रोमी सरकारले थुप्रो बाटो बनाइदिएको थियो, तर त्यस समय त्यति बाटोहरू त्यहाँ थिएन, जङ्गलको बाटो थियो होला। अनि उनीहरू यात्रा गर्दै हिँडे, निस्के। कहाँ जाने, कसैले निर्देशन छैन, पहिला कसैले देखेको पनि छैन। अनि उनीहरू त्यो झुन्ड विश्वासको आँखाले हिँड्न लागे, विश्वासको आँखाले हिँड्न लागेर कनान देश पहिलाउँदै, त्यो प्रतिज्ञाको मुलुक पहिलाउँदै पहिलाउँदै एउटा देशमा आए, जुन देश चाहिँ कनानीहरूको देश थियो। त्यो कनान देश थियो, त्यही नै प्रतिज्ञाको मुलुक थियो। अब्राहम त्यहाँ आएर बसोबासो गर्नु लागे। अनि अब्राहम त्यहाँ जहाँ जहाँ अब्राहम जान्थ्यो त्यहाँ त्यहाँ वेदीहरू खडा गर्थ्यो र पूजा आराधना बलिदानहरू चढाउँथे अब्राहमले। अनि परमेश्वरसँग सङ्गति गरिरहन्थे अब्राहमले। अब्राहम आशाको विश्वास, तयारको विश्वास र पर्खने विश्वासको हिँडाइमा जिउने जिवाइमा 24 वर्ष बितेर गयो त्यही कनान वरिपरि। 24 वर्षभित्र अब्राहमको जीवनमा थुप्रै परिवर्तनहरू आयो। अब्राहम धेरै धनी पनि भए, यति धन सम्पत्ति भयो कि त धेरै नै धेरै एउटा मालिक जस्तै भयो अब्राहम। अनि दास दासीहरू, धन दौलतहरू, अब्राहम समृद्धिमा पुगे, किनकि अब्राहमलाई परमेश्वरले आशिषको व्यक्ति ठहराउनु भएको थियो। लुत पनि आएको थियो अब्राहमसँगै, लुत पनि धनी भयो, किनकि अब्राहमबाट आशिष बगेर गइरहेको थियो लुतमा, लुतको परिवारमा। अनि धनी भएको कारणले नोकर चाकरहरू एकाअर्कामा, अब्राहमको नोकरहरूसँग यता लुतको पनि नोकरहरूसँग झगडा भएको कारणले चाहिँ उनीहरू सल्लाह गरेर लुत त्यहाँबाट गइहाल्यो, पूर्वतिर गयो लुत। लुत जानु चाहिँ परमेश्वरको योजना थियो, किनभने कनान मुलुक अब्राहमको उत्तराधिकारको अंश थियो। त्यो कनान चाहिँ आउने पुस्ताको थियो, आउने भविष्यको पुस्ताको थियो त्यो ठाउँ चाहिँ। अनि 24 वर्षभित्रमा कनान मुलुकका अब कसलाई चाहिँ मूल आशिष भन्नु? अब्राहमले भन्यो, हे परमेश्वर, उत्तराधिकारी त एलाजर पनि छ मेरो घरका, सबै रेखदेख गर्ने, के आउने दिनमा यही नै हुन्छ आशिषको व्यक्ति भन्दा परमेश्वरले होइन, हुँदैन भन्नुभयो। फेरि हगारबाट एउटा छोराको जन्म हुन्छ, इस्माइल। अनि अब्राहमले पनि त्यो कुरा पनि भन्छ, के यो आउने पुस्ताको मूल जरो चाहिँ यो इस्माइल हो भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ होइन, होइन। उत्पत्ति 12:2 प्रतिज्ञा अनुसार अब्राहमबाट साराको कोखबाट एउटा छोरो जन्माउनु पर्थ्यो, एउटा छोरो जन्माउनु पर्थ्यो। प्रतिज्ञाको मूल जरो नै साराबाट जन्मेको छोरो जो इसहाक थियो त्यो नै थियो। तर त्यस समय साराको कोख सुकिसकेको थियो। साराको कोखले अब कुनै पनि सन्तान उत्पन्न गर्ने अवस्था थिएन, मरेको मृत भयो साराको कोख। तर के भन्नुहुन्छ परमेश्वरको वचनले? तिम्रै कोखबाट चाहिँ एउटा आउने पुस्ताको चाहिन्छ, तिम्रै कोखबाट। त्यस समयसम्म साराको कोख सुकिसकेको थियो, सन्तान जन्माउन असम्भव भइसकेको थियो, अनि साराको उमेर 90 वर्ष पुगिसकेको थियो, अब्राहमको उमेर 99 वर्ष पुगिसकेको थियो। अब यो बुढाबुढीले के गर्छ भन्थ्यो होला मानिसहरूले, असम्भव भयो। तर परमेश्वर असम्भवलाई सम्भव बनाउने परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ। आमेन। असम्भवलाई सम्भव बनाउनुहुन्छ, सम्भवलाई असम्भव बनाउने परमेश्वर सर्वज्ञानी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ हाम्रा परमेश्वर। अब सारा र अब्राहमलाई कसरी चाहिँ विश्वास बढाउने भनेर परमेश्वरले नामै परिवर्तन गरिदिनु भयो। एक दिन परमप्रभुले भन्नुभयो अब्राहमलाई, हे अब्राहम, आजदेखि तेरो नाम अब्राहम होइन, तेरो नाम अब अब्राहम हुनेछ भन्नुभयो परमेश्वरले। अनि सारालाई पनि भन्नुभयो, अब्राहमलाई भन्नुभयो, तेरो स्वास्नी सराईलाई अब साराई नभन्नु है, सारा भनेर बोलाउनु, किनभने तिमीहरूको जीवनमा एउटा शक्तिको काम हुनुपर्छ। परिवर्तन गरिदिनु भयो परमेश्वरले अब्राहमको नाम र सराईको नाम अब्राहम र सारा राखिदिनु भयो। यसको अर्थ परमेश्वरले देखाउनु भएको थियो उनीहरूलाई। अब्राहमको अर्थ धेरै जातिको पिता, धेरै जातिको पिता। साराको अर्थ राजकुमारी, त्यसको अर्थ चाहिँ धेरै राजाहरू र सन्तानहरू जन्माउने आमा। परमेश्वरले यहाँ भन्नु खोज्नु भयो त हजुरबा हजुरआमा पो भन्नु खोज्नु हुँदैछ यहाँ त। जब यो काम परमेश्वर उनीहरूको विश्वास बढाउनुलाई, उनीहरूको जीवनमा प्रतिज्ञा गरेको परमेश्वरको वचनलाई खेलाउनलाई, त्यसमा हिँड्नलाई यो कुराहरू परमेश्वरले गरिदिनु भएको थियो।
जब उनीहरूको नाउँ नै परिवर्तन गरिएको अर्थ बुझे उनीहरूले, परमेश्वरले हाम्रो नाम चाहिँ अर्थ रहेछ हाम्रो नाम बनाइदिनु भएको। अब्राहम र साराले दुवैले जाने, बुझे र दुवैले प्रतिज्ञाको वचनलाई प्रकट गर्ने विश्वासमा जिउनु थाले। अघि 24 वर्षमा उनीहरू आशाको विश्वास लिएर आएको थियो, तयारीको विश्वासमा आएको थिए, अनि पर्खने विश्वासमा 24 वर्ष बितेर गयो। अब उनीहरू चाहिँ प्रकट गर्ने विश्वासमा जिउनु थाले उनीहरू। यसै कारणले अब्राहमले आफ्नो नोकर चाकरलाई भन्यो होला सबैलाई, आजदेखि तिमीहरूले हामीलाई, मलाई अब्राहम मालिक नभन्नु, लामो नाम दिनुभएछ परमेश्वरले, हे अब्राहम मालिक भनेर बोलाउनु हामीलाई, अनि तिमीहरूको मालकिनलाई चाहिँ सारा सराई मालिकिनी होइन, अब चाहिँ तिमीहरूले उहाँलाई सारा मालकिनी भनेर बोलाउनु। यसको अर्थ हामी चाहिँ धेरै सन्तानको मातापिता भएका छौँ भनेर भन्यो होला उनीहरूले आफ्नो नोकर चाकरहरूलाई। अनि त्यो सुनेर नोकर चाकरहरू चाहिँ काने खुसी गर्यो होला, हाँस्यो होला उनीहरू। बुढाबुढीको दिमाग खुस्केछ पनि भन्यो होला उनीहरूको, किनकि बुढाबुढी छन्, एउटा 90 वर्षको एउटा 99 वर्षको अब्राहम। त्यो कुरा उनीहरूले बताउँदाखेरि चाहिँ उनीहरूले हाँस्यो होला। एक रात अब्राहमले सारालाई आफ्नो वासस्थानबाट बाहिर ल्याएर आकाशतिर हेर्नु लगाए होला। अनि अब्राहमले भन्यो, धेरै केही वर्ष अगाडि मलाई परमेश्वरले राति एक रात बाहिर निकाल्दा आफ्नो पालमा बसिरहेको थिएँ। अनि अब्राहमले भन्यो, परमेश्वरले मलाई, परमेश्वरको दूतले बाहिर निकाल्नु भयो र आकाशतिर हेर्नु लगाउनु भयो भनेर सारालाई भनी। अनि उहाँले परमेश्वरले मलाई आकाशतिर हेर्नु लगाएर भन्नुभयो, आकाशको तारा गन्नु सक्छस् भन्नुभयो मलाई, सोध्नुभयो परमेश्वरले मलाई। मैले भने यसो हेरेँ त्यति राम्रो देखिनँ, अनि म गर्नु सक्दिनँ भनेर टाउको हल्लाएँ, मैले टाउको हल्लाएँ भन्यो अब्राहमले सारालाई। अनि त्यति बेला परमेश्वरले के भन्नुभएको छ थाहा छ? परमेश्वरले आकाशको ताराहरू जस्तै गन्नु नसक्ने सन्तान तिम्रो हुनेछ, तिमी र साराको हुनेछ भनेर भन्नुभएको थियो भनेर अब्राहमले सारालाई भनी। त्यो सम्झना आयो उसलाई। अनि साराले त्यो कुरा अब्राहमबाट साराले सुनी। अनि साराले भनी, त्यसो भए आज हामी हेरौँ आकाशमा, दुईजनाले हेरौँ आकाशमा, परमेश्वरको प्रतिज्ञाले भने बमोजिम हाम्रो विश्वासको आँखाले हेरौँ त भने होला उनीहरूले। अनि दुईजना बुढाबुढीले दुवैले हेरे, दुवैले हेरे, अनि आकाशभरि दुवैले चम्किला ताराहरू देखे, अनगन्ती ताराहरू देखे, ताराहरूको समूहहरू, नक्षत्रहरू उनीहरूले देखे आकाशभरि। पहिला कहिले पनि देखेको थिएन त्यसरी, किनकि विश्वासको आँखाले हेरेको थिएन पहिला, अनि कहाँ देख्छ त अन्त। त्यति बेला सारा कुराहरू उनीहरूले आकाशमा भएका तारा नक्षत्रहरू प्रष्ट देखे, झलमल्ल देखे र परमेश्वरलाई, आफ्नो परमप्रभुलाई दण्डवत गर्दै उनीहरूले दण्डवत गरे, धन्यवाद चढाए। परमेश्वर, तपाईँले हामीलाई यति धेरै आकाशको जस्तै असङ्ख्य ताराहरू जस्तै तपाईँले अब्राहम र मलाई सन्तान दिनुभएको रहेछ, यसकारण तपाईँलाई धन्यवाद प्रभु भनेर अब्राहम र सारा सधैँ रमाउन थाले, रमाउन थाले उनीहरू। अझ हामीले दुवैले देख्यौँ परमेश्वरको प्रतिज्ञा साँचो रहेछ भनेर उनीहरू बडो आनन्द मनाउँदै जिउन थाले। अब्राहम र साराले यस्तो आश्चर्यजनक परमेश्वरको योजना देखेर अब उनीहरूको रहनसहन बदलिनु थाल्यो। उनीहरूको रहनसहन, बसाइ हेराइ, काम गराइ, सोचाइ सबैमा आफ्नो विश्वासलाई प्रकटीकरण गरेर जिउन थाल्यो उनीहरू। परमेश्वरले प्रतिज्ञा गरेको ती विश्वासलाई, ती वचनलाई आफ्नो आफ्नो जीवनमा लागू गर्दै प्रकट गर्नु थाल्यो उनीहरूले। अब आउने छोरोको लागि लत्ता कपडा पनि बनायो होला उनीहरूले, सुत्ने ठाउँ पनि बनाइदियो होला उनीहरूले इसहाकको लागि। त्यसरी उनीहरू जिउनु थाले, अथवा विश्वासको आँखाले हेर्दै जिउनु थाले उनीहरू होलान्। त्यसरी जिउँदा जिउँदै उनीहरूमा ठुलो परिवर्तन आयो उनीहरूले, किनकि परमेश्वरले नाम परिवर्तन गरिदिनु भएको थियो। धेरै सन्तानहरूको बाउ, धेरै सन्तान कि आमा, हजुरबा हजुरआमा त्यो भनाइमा। अनि यसरी उनीहरूको सबै कुराहरू उनले बदलिए। अनि एक दिन त अब्राहमले यसो सारालाई निहालेछ, अनि साराले एकदमै सुन्दरी देखेछ। अनि साराले पनि अब्राहमलाई हेर्दा सुन्दरी देखेछ। अनि दुईजनामा एउटा परिवर्तन आएको उनीहरूले महसुस गरे। यति सुन्दरी थियो पहिला चाहिँ 65 वर्षको उमेरमा हुँदा उनीहरू कनानमा आइपुग्दा चाहिँ सारा अति सुन्दरी थिए। एक दिन त्यति बेला अब्राहम र सारा नेगेबतिर जाँदाखेरि अब चाहिँ मलाई मेरो सुन्दरी श्रीमतीको खातिर मलाई चाहिँ मार्छ भनेर, बहिनी हुन् ती मेरो चाहिँ बहिनी हुन् भनेर पनि झुटो बोलेको थियो अब्राहमले। अब्राहमले झुटो बोल्नु परेको थियो, त्यति सुन्दरी थिए। अहिले उनीहरू हेर्दा चाहिँ उनीहरू त्यस्तो परिवर्तन देख्यो। उनीहरू परमेश्वरको वचनले उनीहरूलाई उनीहरूको जीवनै परिवर्तन गरिदिनु भयो, उनीहरूको सबै कुराहरू परिवर्तन गरिदिनु भयो। विश्वासको आँखाले जिउँदा है, विश्वासको आँखाले हिँड्दा बोल्दा परमेश्वर उनीहरूको जवानी फर्काइदिनु भएको थियो। किन? इसहाक जन्माउनुको लागि। अनि पर्खने विश्वासले, तयारीको विश्वासले, आशाको विश्वासले जिउँदा जिउँदै अब प्रकट गर्ने विश्वासमा उनीहरू जिउन थालेको हामी देख्छौँ। सारा 91 वर्षमा त्यो एक वर्ष चाहिँ उनीहरूले जिउन थालेका कुराहरू छन्। अनि अब्राहम 100 वर्षमा आफ्नो छोरो इसहाकलाई जन्माए। हालेलुया। 100 वर्षमा अब्राहम। अन्तमा सारा 127 वर्षसम्म र अब्राहम 175 वर्षको दीर्घायु भएर 175 वर्षमा बाँचे। ठुलो विश्वासले ठुलो आशिष हामीमा प्रकट हुन्छ। परमेश्वरले असम्भव कुरा सम्भव बनाइदिनु हाम्रो जीवनमा परमेश्वर तयारी हुनुहुन्छ, तर हाम्रोमा त्यो विश्वास छैन। विश्वास, त्यो विश्वास, ठुलो विश्वास, अनि हाम्रो जीवनमा ठुलो परिवर्तन, आश्चर्य कर्महरू घटेको हामी यहाँ देख्छौँ अब्राहम र साराको जीवनमा। किनकि विश्वासको कामले, विश्वास मात्रै गरेर हुँदैन, विश्वासको कामलाई प्रकट गरेको कारणले यति ठुलो कनान देशको, कनान मुलुकको लागि एउटा पुस्ता खडा गरेको हामी पाउँछौँ त्यहाँ। अब यो पुरानो करार भयो, अब नयाँ करारतिर हामी आउनेछौँ। मर्कुस 5 अध्यायमा 2000 वर्ष अघि एक बिहानै कफर्नहुमका बास मानिसहरू गालिलको समुद्रको किनारमा जम्मा भइसकेका थिए। बिहानै त्यहाँका वासीहरूले येशू प्रभु चाहिँ गरासेनको मुलुकबाट आउँदै हुनुहुन्छ भनेर हिजै थाहा पाएको थिए र आज बिहानै उनीहरू त्यहाँ झिलको किनारमा उभिरहेको थिए। उत्साहसँग, आनन्दसँग, खुसीसँग येशूलाई पर्खिरहेका थिए त्यहाँ त्यो बिहान। त्यो भिडमा एकजना कमजोर स्त्री जो 12 वर्षदेखि रगत बग्ने रोगले नाजुक अवस्थामा पुगेको थिइन्। उसले सुनेको थिए यीशु गुरुले निको पार्नुहुन्छ, जस्तो सुकै रोग पनि निको पार्नुहुन्छ उहाँले भन्ने तथ्य सत्य कुरा उसले सुनेको थिए। अनि ऊ पनि त्यही आशाको विश्वास लिएर प्रभु यीशुलाई तयारी भएर भेट्नुलाई तयारी भएर पर्खिरहेको थियो। जब यीशु प्रभु आइपुग्नुभयो, मानिसहरू दौडिन लागे यता र उता। अनि त्यो स्त्रीले भनिरहेको थिए मनमनमा, विश्वास जगाइरहेको थिए, आज म उहाँको अघि गएर घुँडा टेक्छु, बिन्ती गर्छु उहाँलाई, मलाई छोएर निको पारिदिनुहोस् भनेर म बिन्ती गर्छु यीशु गुरुलाई भनेर उसले मनमनमा एउटा अठोट गरेको थिए, विश्वास राखेको थिए। उसले विश्वासमा ऊ आएका थिए, विश्वासलाई प्रकट गर्दै आशा र आशाको विश्वासले पर्खने विश्वासमा ऊ बसेको थिए। किनकि यस रोगबाट म निको हुन चाहन्छु भनेर उसको मनमा थियो। आज छुटकारा चाहन्छु भन्दै आफै आफैलाई भनिरहेको थियो उसले। त्यस्तो विश्वास ल्याएर उसले पर्खिरहेका थिए। डुङ्गामा प्रभु येशू आइपुग्नुभयो, मानिसहरू झन् यताउता दौडिनु लागे, धेरै भिड भइसकेको थियो। ऊ त्यस भिडमा जानु डराई। त्यहाँदेखि त अघि त गएर म प्रभु येशूको अगाडि, गुरुको अगाडि म मेरो यथार्थ पोख्छु भन्ने उसको मनमा थिए, विश्वास पनि गरेको थिए। अहिले त भिड देखेर डराए। उसको शरीरबाट रगत बगेको कारणले दुर्गन्ध आइरहेको थियो। अनि त्यहाँ भिडमा जानु ऊ डराई। यस्ता रोग, रगत बग्ने रोग लागेका कुनै पनि स्त्री अशुद्ध हुन्छ भनेर यहुदीहरू ठान्थे। यस्ता रोगी स्त्रीहरू अलग्गै बस्नु पर्थ्यो त्यति बेला। ऊ टाढा बसेर अब के गरौँ भनेर आफैलाई सोधिरहेको थियो, अब के गरौँ, म जानु सक्दिनँ, यस्तो अवस्था छ मेरो भनेर उसले बडो व्यग्रता साथ उसले आफू आफूलाई प्रश्न गरिरहेको थियो होला। अनि प्रभु यीशुको अगाडि घोडा टेक्नु सकिन, उसको चाहना, उसको इच्छा, उसको मनोरथ पूर्ण गर्नु सकिन उसले। त्यही समयमा एउटा धनी मान्छे याइरस धर्मगुरु आएर यीशुको अगाडि घोडा टेक्यो उसले। धनी मान्छे आएको देखेर मानिसहरूले पनि बाटो छोडिदिए। अनि त्यो धनी मान्छे याइरस धर्मगुरु येशूको अगाडि आएर घोडा टेक्यो र बिन्ती गर्यो। के बिन्ती गर्यो, के प्रार्थना गर्यो त? मेरो सानी छोरी मर्न लागेको छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस् भनेर त्यो याइरसले प्रार्थना गर्यो। मर्कुस 5:23 छ यो प्रार्थना। प्रभु येशूले एक शब्द पनि बोल्नु भएन। येशू तिनीसँग गइहाल्नुभयो, हिँडिहाल्नुभयो त्यो याइरससँग। भिड पनि उहाँको पछि लाग्यो। मानिसहरू ठेलमेठेल गर्दै, ठेलमठेल गर्दै अगाडि बढ्यो। यो देखेर पनि त्यो स्त्री हताश निराश भइन, हताश भएनन् ऊ, किनभने उसले विश्वास लिएर आएको थिए। आफैलाई विश्वासमा भन्ने अब उसले अब त्यो सम्भव भएन, अब भिडभित्रै गएर म प्रभु येशू ख्रीष्टको म वस्त्र छुन्छु, उहाँको वस्त्र छुएँ भने म निको भइहाल्छु भन्ने विश्वास उसले भित्रबाट निकालिरहेको थियो। उहाँलाई बिन्ती गर्नु पाइनँ, अब यो एउटा मौका मैले छुटाउनु हुन्न भन्ने विश्वास उसले गरिरहेको थियो। उसले आफैलाई भनिरहेको थिए, गएर उहाँको वस्त्र छोएर म निको हुन्छु, म निको हुन्छु, म निको हुन्छु भनेर उसले विश्वासमा आफैले आफैलाई भनिरहेको थिए। त्यही आशाको विश्वासमा कमजोर भए पनि साह्रै बल लगाएर कसैको परवाह नगरिकन बलजफत भित्र पसी यीशुको लामो लबेदाको एक छेउ छोएर आफ्नो विश्वास प्रकट गरी त्यो स्त्रीले।
आफ्नो विश्वास प्रकट गरी येशूको त्यो लबेदाको एक छेउ छोएर विश्वास प्रकट गरी रगतबाट थामिने रोगबाट निको भयो। उसको शरीरमा एउटा ताजापना उसले विश्वास गरी अनुभव गरी एकदमै खुसी भयो। उसले चङ्गाई पाएको थिए, उसलाई बल आएको थियो, साह्रै खुसी भयो। उसले सोची कसैले थाहा पाएन रहेछ, तर प्रभु येशू टक्क अडिनुभयो र भन्नुभयो, कसले मेरो वस्त्र छुयो भनेर प्रभुले भन्नुभयो। चेलाहरूले भने, त्यति बेला चेलाहरूले के भन्यो होला? हे गुरु, यत्रो ठेलमेठेल भइरहेको छ, घच्चाघच्ची भइरहेको छ, तपाईँ भन्नुहुन्छ कसैले तपाईँको वस्त्र छोयो भन्नुहुन्छ भने होलान् चेलाहरूले। फेरि प्रभुले भन्नुभयो, कसले मलाई छोयो भन्नुभयो। अहिले चाहिँ कसले मलाई छोयो? यो सुनेर त्यो स्त्री डरले काम्दै उहाँको अघि घुँडा टेकी र सबै कुराहरू बताइन्। यीशुलाई सबै कुराहरू बतायो। मैले तपाईँको वस्त्र छोएँ, मेरो विश्वासमा म निको भएँ भनेर भनी होला। अनि प्रभुले थाहा थियो कि स्त्री निको भएको प्रभुलाई थाहा थियो। उसले उहाँको वस्त्रको एक छेउ छोएर निको भएको प्रभुलाई थाहा थियो, उहाँ जान्नुहुन्थ्यो। र पनि प्रभु येशूले त्यो स्त्री निको भएर त्यसै निको भइहाल्यो, उसको विश्वासले अब त्यसै जाओस् न भन्ने चाहनु भएन। त्यो स्त्री परमेश्वरले खोज्नुभयो, हेर्नुभयो, देख्नुभयो र स्त्री उहाँको अगाडि घुँडा टेकेर आफ्नो यथार्थ बताउँदैछिन्। अहिले किन त उहाँले त्यो स्त्रीलाई अगाडि त्यत्रो भिडको सामु बोलाउनु भयो नि? परमेश्वर येशू प्रभु चाहनुहुन्थ्यो निको भएको, उसको विश्वासले उहाँबाट शक्ति पाएको चाहिँ त्यो विश्वासको कारणले हो भन्ने कुरा यो भिडले जानोस्, मलाई यो पछ्याइरहेको यो भिडले जानोस् भन्ने उहाँको इच्छा थियो र स्त्री अगाडि आएर यथार्थ कुरा बताउँदैछिन्। बडो अचम्म कुरा, परमेश्वरले हाम्रो हृदयका कुराहरू जान्नुहुन्छ। त्यो स्त्रीले अघि के गरिरहे, के भन्दै थिए? उहाँको अगाडि म घुँडा टेकेर भन्ने छु भन्दै थिए, अहिले त घुँडा टेकेर भन्दैछ। परमेश्वरले हाम्रो मनोरथ पुरा गरिदिनुहुन्छ। भित्र एउटा मन सानो एउटा कुरा पनि परमेश्वर हाम्रो जान्नुहुन्छ, हाम्रो हृदयका कुराहरू, हाम्रो अन्तस्करणको कुराहरू जान्नुहुन्छ येशू प्रभुले। भजन सङ्ग्रह 37:5 लेखिएको छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प भनेको छ। आफ्नो सारा मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ भनेर भजन सङ्ग्रहको वचनले भन्दछ। त्यो स्त्रीको मनोरथ प्रभु येशूले पुरा गरिदिनु भएको छ अहिले। दोस्रो कुरो, उहाँमाथि साँचो विश्वासले र कामले असम्भव कुरालाई सम्भव बनाउँछ भन्ने कुरा ती भिडले थाहा पाओस् भन्ने कुराहरू येशू प्रभुलाई त्यो कुराहरू प्रकट होस् भनेर उहाँको इच्छा थियो। साँचो विश्वासले परमेश्वरको शरीर त के को कुरा नि, एउटा वस्त्रको एक छेउबाट पनि सामर्थ, ईश्वरीय सामर्थ बग्ने कुराहरू सबैले जानोस् बुझोस् भनेर पनि त्यो स्त्रीहरूलाई अगाडि परमेश्वरले ल्याउन चाहनुभएको थियो। अनि असम्भव कुरा परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ भन्ने कुरा पनि उहाँले जनाउन भिडलाई चाहनुभएको थियो। यसै कारण त्यहाँ घच्चाघच्ची भिडमा, त्यो हुलमुलमा धेरै रोगी बिमारीहरू थिए, लङ्गडाहरू थिए होला त्यति बेला। कतिजनाहरू एकदम विभिन्न प्रकारका शरीर रोग बिमारमा थिए उनीहरू। यिनीहरूलाई किन बिहानदेखि पर्खिरहेको थियो? उनीहरूले निको हुनलाई, उनीहरूले चाहिँ चङ्गाई पाउनलाई उनीहरू पर्खिरहेका थिए। तर त्यो विश्वास चाहिँ थिएन उनीहरूमा। घच्चाघच्ची लागेका थुप्रै मान्छेहरू थिए, कोही पनि निको भएन त्यो स्त्री बाहेक। त्यो स्त्री मात्रै निको भएको छ।
यसै कारण उहाँले चर्को स्वरमा भन्नुभएको छ यहाँ, ए छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर प्रभु यीशुले भन्नुभयो। शान्तिसँग जाऊ भनेर प्रभु यीशुले भन्नुभयो त्यो स्त्रीलाई, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, निको भएका छौ, अब शान्तिसँग जाऊ। यता धर्मगुरु याइरस अधीर भएर पर्खिरहेको छ। यतातिर प्रभु त प्रभुलाई पर्खिरहेको छ आशाको विश्वास लिएर। उसको हृदयमा विभिन्न हलचल भए पनि पर्खिरहेको छ याइरसले। प्रभु चाहिँ त्यो स्थितिसँग कुरा गरिरहनु भएको थियो र उहाँलाई पर्खिरहनु भएको थियो र ढिलो भएका कुराहरू त्यहाँ भान हुन्छ। ढिलो भएका कुराहरू हामीले कतै हस्पिटलमा पनि डाक्टरले एउटा सिरियस बिरामीलाई हेर्नु आउँदा ढिलो भयो भने हामी कति आतुर हुन्छौँ, मानिसहरू आतुर हुन्छ। त्यस्तै आतुर याइरस भइरहेको थियो, तर ढिलो भएको होइन। परमेश्वर प्रभु परमेश्वरमा कुनै समयको लगाम छैन। उहाँ सबै कुरा जान्नुहुन्छ, उहाँ त सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सर्वज्ञानी सर्वशक्तिमान हुनुहुन्छ। उहाँले ढिलो गर्नुभएको होइन, उहाँ जान्नुहुन्थ्यो, सबै कुराहरू देख्नुहुन्थ्यो, जान्नुहुन्थ्यो। अनि त्यसै अधीर भएर याइरस पर्खिरहँदाखेरि त्यसै बिचमा याइरसको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी मरी, तपाईँको छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्। तपाईँले यसरी याइरसलाई भन्यो होला आउने मानिसहरूले, तपाईँले ढिलो गर्नुभयो, अलिकति चाँडो ल्याउनु भएको भए हुन्थ्यो नि। गुरुलाई अघि एउटा घोडामा चढाएर ल्याएको भए हुन्थ्यो होला भने होला उनीहरूले। चाँडो ल्याउनु भएन, तपाईँको छोरी मरी, मर्ने बेला पनि तपाईँलाई खोजिरहेको थियो भनेर भने होला ती मानिसहरूले याइरसलाई। तपाईँको छोरीले तपाईँको नाम लिइराखेको थियो, तर तपाईँले ढिलो गर्नुभयो भने होलान्। अब गुरुलाई घरमा लानु व्यर्थै छ, अब गुरुलाई घरमा लानु व्यर्थै छ, सबै कुराहरू खतम भयो, अब काम छैन गुरुलाई भनेर पनि भने होलान्। उहाँलाई कष्ट नदेऊ चाहिँ भने। याइरसले यस्तो दुःख वज्रपातको भएका खबर सुनेर ऊ दुखी भयो। उसको अघिको त्यो आशाको विश्वास र पर्खने विश्वास उसको हृदयमा हल्लिनु थाल्यो, डगमगाउन थाल्यो। प्रभु येशूले देख्नुभयो उसको हृदयमा त्यो अविश्वास आएको देख्नुभयो र प्रभुले झट्टै भन्नुभयो याइरसलाई, नडराऊ, विश्वास मात्र गर, नडराऊ, विश्वास मात्र गर भनेर प्रभुले त्यो याइरसलाई भन्नुभयो। प्रभु येशूले त्यो वचन भन्ने बित्तिकै याइरसले थाहा पायो। ऊ त धर्मगुरु थियो, ऊ त के थाहा पायो? अघि उहाँलाई प्रार्थना चढाएको थियो त्यो चाहिँ थाहा पायो। के भनेको थियो उसले? मेरो मर्न लागेको छोरी चाहिँ आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस्, बाँचोस् भनेर याइरसले येशू प्रभु सर्वशक्तिमान परमेश्वरको अगाडि बिन्ती गरेको थियो, प्रार्थना गरेको थियो। त्यो अविश्वासले ऊ त्यो सुन्यो अनि ऊ अविश्वास आयो उसमा। अनि प्रभुले झट्टै त्यो कुरा भन्नु हुँदाखेरि चाहिँ उसले झट्टै थाहा पायो, अघि मैले परमेश्वरमा प्रार्थना गरेको थिएँ, बिन्ती गरेको थिएँ। याइरसले येशूको शक्तिमा विश्वास स्वीकार गरी आशाको विश्वासमा उहाँलाई लिनु आएको थियो पहिला। अब उहाँलाई लान्छु र मेरो मर्न लागेको छोरी पनि जीवित बनाइदिनुहुन्छ, उहाँले हात राखिदिनुहुन्छ भनेर बिन्ती गरेको छ उसले। त्यो विश्वास लिएर आएको। अनि आएर त घरका मान्छे आएर त मरी भन्दैछ। आज हामी पनि प्रार्थना त गर्छौँ, तर चढाइएको प्रार्थनामा विश्वास गर्दैनौँ हामी। हामी यहाँ प्रार्थना हुन्छ हाम्रो, हामी प्रार्थना गर्छौँ, बाहिर जाँदा के प्रार्थना गर्यौँ त्यो बिर्सिन्छौँ हामी।
त्यस्ता हामी अविश्वासीहरू छौँ हामी। म पनि त्यस्तै, जुन प्रार्थना गरेँ त्यो प्रार्थनाको शक्ति नै हामी महसुस गर्दैनौँ। हामी याइरसले जस्तै अविश्वास गरिहाल्छौँ हामी। यतिसम्म कि हामी अविश्वासमा छौँ, हामी प्रार्थना गर्छौँ अनि कति डक्टरको चेक गर्छौँ, युरिन टेस्ट गर्छौँ या ब्लड चेक गर्छौँ। अनि पहिला कतिवटा रोग थियो, युरिन इन्फेक्सनै थियो अरे, लौ अब धेरै समय प्रार्थना गऱ्यौँ हामीले, परमेश्वरले निको पारिदिनु भयो। एक दिन गएर जाँच्दाखेरि त्यो युरिन इन्फेक्सन हराएको रिपोर्ट आउँछ, तर त्यहाँ शङ्का आउँछ, यो रिपोर्ट चाहिँ गलत हो कि क्या हो भनेर शङ्का आउँछ। मेरो पनि त्यस्तै विश्वास हुन्छ। आज हामीमा शङ्काले परमेश्वरको कामलाई रद्दी गरिदिन्छ, शङ्काले हल्लाउँछ, परमेश्वरपट्टिको विश्वासै हल्लाएर पठाइदिन्छ। येशू याइरससँग मानिसहरूको सँगसँगै भिड घरमा पुग्यो, ठिटीको घरमा, याइरसको घरमा पुग्नुभयो। अनि बिलौना गर्ने मानिसहरू थियो त्यहाँ, बिलौना गरिरहेका थिए, बिलौना गरिरहेको थियो। अनि प्रभुले ती बिलौना गर्नेहरूलाई के भन्नुभयो? बिलौना नगर, ठिटी सुतेकी छे भनेर प्रभुले भन्नुभयो। र उहाँ ठिटीको कोठामा जानुभयो र ठिटीको चिसो हात आफ्नो हातमा लिनुभयो र भन्नुभयो, ए बालिका, म तिमीलाई भन्छु उठ। र त्यो उठी र हिँडुल गरी भनेर यहाँ हामी पाउँछौँ। जब प्रभु यीशुले ठिटीको चिसो हात आफ्नो न्यानो हात, जीवन दिने हातमा लिनुभयो, समाउनु भयो चिसो हात, मरेको ठिटीको हात, तब मरेको ठिटीको प्राण वापस आयो र स्वाभाविक निन्द्रामा सुती त्यो ठिटी। प्राण आइसक्यो। जब प्रभुले छुनुभयो प्राण आइसकेको थियो र ऊ स्वाभाविक निन्द्रामा सुती। त्यसपछि येशूले म तिमीलाई भन्छु उठ भनेर चाहिँ निन्द्राबाट उठाउनुभयो कि ऊ गहिरो निन्द्रामा परेको थिए। परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। हाम्रो विचार सोचाइमा असम्भव छ, तर परमेश्वरको निम्ति त्यो सबै कुराहरू सम्भव हुन्छ भनेर विश्वास गर्छौँ भने हाम्रो जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा आश्चर्य कर्म घट्नुलाई नजिकै हुन्छ, नजिकै देख्छौँ हामी। जब तपाईँले आशाको विश्वासले हेर्नुहुन्छ, पर्खने विश्वासमा जानुहुन्छ, जब आफ्नो विश्वासलाई प्रकट गर्नुहुन्छ, त्यहाँनिर आश्चर्य कर्म हुन्छ। प्रभुले यस अध्यायमा यो नयाँ मर्कुसमा छोएर निको पार्नु भएको छ। छोएर 12 वर्षकी स्त्री पनि त छोएर, उहाँको वस्त्र छोएर निको भई। अनि यो 12 वर्षको ठिटी पनि प्रभु यीशुले छोएर निको जीवन दिनुभएको छ, जीवित बनाउनु भएको हामी यहाँ पाउँछौँ। अनि जसरी प्रार्थना गरेका थिए उनीहरूले, त्यसरी नै प्रभुले काम गरिदिनु भएको यहाँ हामी पाउँछौँ। त्यही प्रार्थनाको उत्तर परमेश्वरले यहाँ दिनुभएको हामीलाई थाहा हुन्छ। प्रार्थनाको उत्तर दिनुभयो। हाम्रो विश्वास आज कहाँ छ? आज हामी पनि आशाको विश्वास, तयारीको विश्वास, पर्खने विश्वास र प्रकट गर्ने विश्वासमा जिउन सक्यौँ भने हाम्रो जीवनमा आश्चर्य कर्म घट्छ, उद्वेगको काम हुन्छ। आश्चर्य कर्मले परमेश्वरको महिमा हुँदछ। विश्वास बिनाको काम व्यर्थै हुन्छ। हाम्रोमा आज कति विश्वास कहाँ छ हाम्रो? मर्कुस 9:23 येशू प्रभुले भन्नुभयो, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ भन्नुभएको छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। लुका 18:27 प्रभु येशूले भन्नुभएको छ। यो चाहिँ प्रभु येशूले भन्नुभएको कुराहरू, जुन काम मानिसको लागि असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ भनेर प्रभुले भन्नुभएको छ। मर्कुस 10:27 परमेश्वरको लागि त सबै कुरा सम्भव हुन्छ भन्नुभएको छ। छ विश्वास अनि परमेश्वरबाट सबै कुराहरू हुन्छमा परिणत हुन्छ। आज हाम्रो विश्वास कहाँ छ? आज हाम्रो विश्वासको सतह गहिरो विश्वासमा छौँ कि सतहमाथिको विश्वासमा छौँ हामी? आज प्रभुले हामीलाई आश्चर्य कर्म गर्ने जीवन दिनुभएको छ। हामीलाई उहाँले अनुग्रह दिनुभएको छ भनेर अस्ति पास्टर गुरुबाबुले भनिराख्नु भएको थियो। त्यो अनुग्रहमा हामी सबै कुराहरू गर्न सक्छौँ। आजको वचनमा परमेश्वरले आशीर्वाद दिउन्। म अब पास्टर गुरुबाबुलाई अगाडि निम्त्याउँछु।